फाइनल खेलको रेकर्ड भिडियो है साथीहरू, फाइनलको पनि फाइनल पाँचौं सेटको है।
बल फेरि पनि म्याग्दीका बरङ्जाका खेलाडी साथीहरूको पक्षमा नम्बर
तिलार भर्सेस बरङ्जा 1-2-2 सेट भएको छ भने यो फिनाली सेट फाइनलको पनि फाइनल 3-2।
3-2। सर्भिसले जाली पार गर्न सकेन, जसको फाइदा लिँदै तिलारका खेलाडी साथीहरू नम्बरको नतिजा 3-3 इक्वल। फेरि बल चेन्ज, बल म्याग्दी बरङ्जाका खेलाडी साथीहरूको पक्षमा नम्बर 4-3।
यति बेला भने अङ्क 4-3 4-3। ल है त, कसले पो बाजी मार्ला नि त, फाइनलको पनि फाइनल हो।
मिठो सर्टको प्रहार सँगसँगै फेरि बल तिलारले आफ्नो पक्षमा पार्न सफल भएको छ। नम्बर 4-4 इक्वल।
4 बराबर है साथीहरू, 4 बराबर। ओहो नि बरै, कसले पो बाजी मार्ला नि त। ओहो राम्रो रिसिभ। ओहो
मिठो स्पेस खाली ठाउँ भर्दै तिलारले एक अङ्कले लिड गर्न सफल भएको छ यति बेला 5-4।
अत्यन्तै राम्रो 5-4। बल आउटको सङ्केत
रेफ्रीद्वारा बल आउट भएको सङ्केत।
भएको छ।
यो सँगसँगै तिलारले पुनः आफ्नो पक्षमा एक अङ्क जोड्दै नम्बर 6-4।
नम्बर भन्दै राख्नु होला भन्नुभएको छ। युट्युबमा हेर्नुभयो भने स्कोर बोर्ड आएको छ है, युट्युबमा हेरिदिनु होला प्लिज है ल। नमस्ते न्युजको युट्युब च्यानल। ओहो यति बेला भने अङ्क
अत्यन्त मिठो सर्टको प्रहार जर्सी नम्बर 2 का खेलाडी साथी बरङ्जाका खेलाडी साथीको तर्फबाट बल चेन्ज।
5-6।
यो सँगसँगै बरङ्जाले आफ्नो पक्षमा थप एक अङ्क ल्याउन सफल नम्बर 5-6।
बिजन रोकाको सर्भिस थियो, बिजन रोका रोशन
फेरि बल चेन्ज, बल तिलारका खेलाडी साथीहरूको पक्षमा नम्बर 7-5।
लामिछाने 7-5।
फेरि मिठो सर्टको प्रहारसँगै
अत्यन्तै राम्रो स्पाइक जर्सी नम्बर 2 का खेलाडी
म्याग्दी बरङ्जाका खेलाडी साथीहरूले 5मा अर्को एक अङ्क जोड्न सफल नम्बर 6-7। वाउ वाउ, अत्यन्त मिठो सर्टको प्रहार जर्सी नम्बर 9 का खेलाडी साथी सलिन लामिछानेको तर्फबाट।
ल सलिल
यो सँगसँगै तिलारले आफ्नो अङ्क तालिकामा 8 अङ्क ल्याउन सफल भएको छ र 8 अङ्क सँगसँगै कोर्ट चेन्ज भएको छ।
अहिलेको स्पाइक देख्नुभयो कति माथि उडेको हो है, चेक
हालसम्मको अङ्क 8-6।
माथिबाट हाने हो।
र यस पश्चातको युवा भलिबलको फाइनल खेल पर्वत भङ्गरा र पकुवा बीच हुने हुँदा म दुवै टिमका खेलाडी साथीहरूलाई तयारी अवस्थामा रहिदिनु हुन विनम्र अनुरोध गर्दछु। फेरि पनि तिलारले 8मा पुनः अर्को एक अङ्क जोड्दै 9 अङ्क ल्याउन सफल भएको छ भने म्याग्दी बरङ्जा 6।
9-6 साथीहरू। हो
फेरि पनि what a lucky service, what a lucky ball again
10-6। यति बेला भने तिलारले पानी पिउनी बनाइदिएका छन्।
10-6।
यहीँबाट देखिन्छ पुरै, यहीँबाट देखिन्छ।
म स्वयंसेवक साथीहरूलाई खेलाडीलाई पानीको व्यवस्था गरिदिनु न विनम्र अनुरोध गर्दछु।
यो खेलको, यो फाइनल खेलको हामी अब अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। आदरणीय दर्शक महानुभावहरू, फेरि पनि मिठो सर्ट प्रहार गर्दै हुनुहुन्थ्यो जर्सी नम्बर 2 का खेलाडी साथीले। त्यस्तै मिठो ब्लक गर्दै तिलारले पुनः 10मा अर्को एक अङ्क जोड्दै 11 अङ्क ल्याउन सफल भएको छ भने बरङ्जा 6 सर्भिस आउट, जसको लाभ लिँदै म्याग्दी बरङ्जा नम्बर 7-11।
हेलो भाइ, ओ भाइ, दिनलाई यता यता
फेरि अर्को साथीको पनि सर्भिस आउट। यो सँगसँगै तिलारले 11मा पुनः अर्को एक अङ्क जोड्न सफल, नम्बर 12-7।
12-7।
दर्शक महानुभावहरू, यो खेल जम्मा 15मा सिद्धिनेछ। फेरि पनि तिलारले 12मा अत्यन्त मिठो सर्टको प्रहार गर्दै एक अङ्क जोड्न सफल। जर्सी नम्बर 9 का साथीको उत्कृष्ट प्रदर्शन थियो। तिलारको 13 अङ्क भएको छ भने म्याग्दी बरङ्जा 7।
ल बलि दिनको लागि कोर्टमा
फेरि पनि तिलारले पुनः 13मा अर्को एक अङ्क, यानि कि लास्ट नम्बर, अन्तिम नम्बर 14 ल्याउन सफल भएको छ भने म्याग्दी बरङ्जाका खेलाडी साथीहरूको नम्बर 7, 14-7।
है तिलार जितको नजिक आइसकेको छ साथीहरू।
मैले धेरै पटक भनिसकेको छु, यस पश्चातको युवा भलिबलको फाइनल खेल पकुवा र भङ्गरा बीच हुने हुँदा म उक्त टिमका खेलाडी साथीहरूलाई सम्पर्कमा आइदिनु हुन विनम्र अनुरोध गर्दछु। बलले सही दिशा लिन सकेन, जाली कट्न सकेन, जसको प्रत्यक्ष लाभ लिँदै पर्वत तिलारका खेलाडी साथीहरूले आफ्नो अब अङ्कमा एक अङ्क जोड्दै यो फाइनल खेलको फाइनल सेट आफ्नो पक्षमा पार्न सफल हुनुभएको छ।
हार्दिक बधाई छ तिलार राम्रो खेल खेल्दा खेल्दै पनि उहाँहरू
हामी विजेता टिमलाई हार्दिक बधाई सँगसँगै
आगामी लागि हार्दिक शुभकामना र उहाँहरू पनि उपविजेता बन्न सफल हुनुभएको छ, उहाँहरूलाई पनि
उपविजेता टिमलाई पनि हामी यो खेलको यो चरणसम्म आउनु भएकोमा तपाईँलाई पनि बधाई दिँदै
ल हार्दिक बधाई छ तिलारलाई।
आगामी वर्षहरूमा पनि यहाँहरूको यसरी नै उपस्थिति रहनेछ भन्ने आशा पनि प्रकट गर्न चाहन्छौँ हामी।
2082 विजय दशमी 2082 को उपाधि तिलारले उठाएको छ अन्डर 20 को। हार्दिक बधाई छ। राम्रो खेल खेल्दा खेल्दै पनि बरङ्जाले हार बेहोर्नु परेको छ, उहाँहरू पनि उपविजेता बन्नुभएको छ, उहाँलाई पनि शुभकामना। जय खेलकुद, जय volleyball. Thank you so much.